बालेन शाहको घरमा बम भेटियो भन्दै भ्रामक भिडियो भाइरल। दर्शकवृन्द आउनुहोस्, यस विषयमा हामी पुरा जानकारी दिनेछौँ। कृपया भिडियोमा भने अन्तिमसम्म रहेर साथ दिनुहोला। हालै फेसबुक लगायत सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको निवासमा बम भेटियो भन्दै एउटा भिडियो तीव्र रूपमा फैलिरहेको छ। भिडियोमा सुरक्षाकर्मीहरूले एक व्यक्तिलाई हतगडी लगाएर लगिरहेको देखिन्छ भने भिडियोमा आवाज दिने व्यक्तिले बम भेटिएको र बम राख्ने व्यक्ति पक्राउ परेको बताएका छन्। भिडियोको क्याप्सनमा बालेनको घरमा बम भेटिएको दाबी गरेको छ, तर टेकपाना फ्याक्ट चेकले यो भिडियो पूर्ण रूपमा गलत र बालेनको निवाससँग कुनै पनि रूपले सम्बन्ध नरहेको पत्ता लगाएको छ। 2082 वैशाख 23 गते बिहान 10:44 मेरो देश नेपाल नामक फेसबुक पेजले सनसनी क्याप्सका साथै भिडियो पोस्ट गर्यो। बालेनको घरमा बम भेटिएको छ। 58 सेकेन्डको उक्त भिडियोमा आवाज दिने व्यक्ति आत्तिएको शैलीमा बोल्छ। दर्शकवृन्द, यहाँ चिच्याएको अवस्था पनि छ, पक्रिएको छ। दर्शकवृन्द, बम राख्नेलाई यहाँ एउटा बम भेटिएको थियो, यहाँ तपाईले देखिरहनु भएको छ। यसैबीच एक महिला बोल्छिन्, उनलाई ठोक्नुहोस्, यसलाई ठोक्नुहोस्। दर्शकवृन्द, प्रहरीले यहाँ राख्ने व्यक्तिलाई भेटेर हतगडी लगाएर ल्याएको छ। दर्शकवृन्द, यहाँ बिहानैदेखि बम भेटिसकेपछि एक किसिमको कोला हान हान भनिरहेका छन्। ब्याकग्राउन्डमा ठोक ठोक भनेको सुनिन्छ। भिडियोमा एक व्यक्ति देखिन्छन् र भन्छन्, मेरो घर यहाँ पनि हो, म ठ्याक्कै बिहान आउने क्रममा मेरो छिमेकी सुन पसलको दाइले मलाई आएर देखाउनु भयो, चिठी देखाउनु भयो। चिठीमा के लेखिएको थियो भने खोटाङ हलेसी सुन पसलका व्यवसायी उहाँले तपाईलाई 5 लाख रुपैयाँ बेलुकासम्म जरुरी भए पनि दिनुहोला भनेर लेखेका रहेछन्। भिडियोमा प्रहरीले एक व्यक्तिलाई हतगडी लगाएर लगिरहेको दृश्य देखिन्छ। घटनास्थलमा मानिसहरूको चिच्याहाट र भिडभाड सुन्न र देख्न सकिन्छ। भिडियोमा बम भेटिएको र बिहानैदेखि हल्ला खल्ला मासिएको दावी गरेको छ। भिडियो अनुसार त्यही नजिकै रहेका खोटाङ हलेसीका एक सुन पसलका व्यवसायी कसैले 5 लाख रुपैयाँ बेलुकासम्म दिनुहोला भन्दै धम्कीपूर्ण चिठी दिएको बुझ्न सकिन्छ। यसबाहेक मेरो देश नेपाल नामक फेसबुक पेजले राखेको भिडियोमा घटनाको स्पष्ट विवरण दिने अन्य कुनै ठोस आधार देखिँदैन, तर भिडियोको क्याप्सनमा उत्तेजक रूपमा बालेनको घरमा बम भेटिएको छ, घरमा बसेका घरबेटी डराउँदै मिडियामा भनेर लेखिएको छ। यो सामग्री तयार पार्दासम्म उक्त भिडियो पोस्टमा 815 रियाक्सन, 64 कमेन्ट, 2,26,000 बढी भ्यू पाइसकेको छ भने 560 सेयर भएको छ। टेकपाना फ्याक्ट चेक डेस्कले सामाजिक सञ्जालमा भाइरल भएको यो दाबीको सत्यता पत्ता लगाउन अनुसन्धान थाल्यो। सबैभन्दा पहिले भिडियो कसरी फैलिएको छ भन्ने बुझ्न कहाँ कहाँ सेयर भइरहेको छ भन्ने खोज्यो। यसका लागि सम्भावित किबोर्डहरू बालेन बम, बालेनको घरमा बम, बालेनको घरमा बम लगायत राखी अंग्रेजी र नेपाली दुवै तरिकाबाट फेसबुक र गुगलमा सर्च गर्यो। यस अन्तर्गत सबैभन्दा पहिले 6.6 हजार फलोवर भएको मेरो देश नेपाल नामक फेसबुक पेज बालेनको घरमा बम भेटिएको छ भन्दै वैशाख 23 गते बिहान 10:44 भिडियो राखेको पाइयो। सोही दिन दिउँसो 26,000 फलोवर्स निरन्तर यात्रा क्रान्तिको नामको फेसबुक आइडीबाट बालेन बसेको घरमा बम फेला पर्यो भन्ने कुरा आछ त भन्दै मेरो देश नेपाल पेजले अपलोड गरेकै भिडियो राख्यो। यो सामग्री तयार पार्दासम्म उक्त पोस्टमा 100 रियाक्सन, 95 कमेन्ट, 97,000 भ्यू र 297 सेयर भएको छ। त्यस्तै 76,000 फलोवर्स भएको गणेश उर्मिला बोहरा नामको फेसबुक पेजबाट बालेनको घरमा बम भेटियो बालेन भन्दै सोही भिडियो सेयर भएको देखिन्छ। यो सामग्री तयार पार्दासम्म उक्त पोस्टमा 310 रियाक्सन, 9 कमेन्ट र 53 सेयर भएको देखिन्छ। भिडियो पोस्टमा कमेन्ट गर्ने अधिकांश प्रयोगकर्ताले पनि बालेनको घरमा बम भेटिएको दाबीलाई पत्याउँदै आफ्ना कुरा लेखेका छन्।
गणेश उर्मिला बोहरा निरन्तर यात्रा क्रान्तिको मेरो देश नेपाल नामक फेसबुक पेजलाई एउटै भिडियो पोस्ट गरेको पाइयो। सबै भिडियो एउटै भएको र त्यसमा तल दायाँपट्टि विज्ञापनका लागि जीवन पाण्डे भन्दै फोन नम्बर राखिएको थियो। भिडियो भेरिफिकेसनका लागि अन्य फ्याक्ट चेक टुल प्रयोग गर्नु पूर्व उक्त नम्बरमा कल गर्ने निधोसहित जीवन पाण्डेलाई फोन गर्दा उनले आजभन्दा करिब 2 वर्ष पहिलेको अर्कै प्रसङ्गको भिडियो अपलोड गरेको जानकारी दिए। साथै उनले उक्त भिडियो पनि उपलब्ध गराए। अहिले भाइरल भइरहेको भिडियो त्यही पुरानो भिडियोको सुरुवाती 58 सेकेन्डको अंश राखेको पत्ता लाग्यो, जसलाई अहिले गलत र सनसनीपूर्ण क्याप्सन दिएर फैलाइएको छ।